धेरै कुर्दा कुर्दा बल्ल हाम्रो नास्ता आयो है। Hello guys, welcome back to my another vlog. I hope तपाईँहरू सबैजना सन्चै आराममा हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। यतिखेर चाहिँ म ट्याक्कै भन्ज्याङ चोकमा छु है। आज चाहिँ हाम्रो विशेष गेम जाने प्लानिङ छ। केटाहरू चाहिँ गाडीमा बसिसक्यो, एउटा दुईवटा केटाहरू आउन बाँकी छ, त्यही भएर वेटिङमा हो। Let's see के हुन्छ, हेर्दै गर्नु होला। ल है केटाहरू चाहिँ रेडी भइसके। केटाहरू यस्तो नजारा, यो हाम्रो चोक, सुनको मूर्ति छ यहाँ चाहिँ।
होइन होला, के हो?
सुन्दैन यार। भान्जीलाई बसाल, भान्जीलाई।
ल है हामी चाहिँ हिँड्ने है।
दिनलाई यार।
यता हुनुहुन्छ मित्र, त्यहाँ कसरी हेल्दिनु न।
ओहो, हेलो।
हेलो, आज चाहिँ बबाल हुने ल है। धेरै पछि पुरानो पुरानो केटाहरू भेट भयो आज गेमको लागि। सो आज राम्रै होला जस्तो गेम, त्यही भएर हिँड्ने छ।
ए बाबु।
ल है साथीहरू, यतिखेर चाहिँ हामी ठिक्क खस्कुना आयो है। खस्कुना अब काटियो। केटाहरू चाहिँ यता छन्, अरू केटाहरू चाहिँ तल बस्यो। बाइकमा जाने चाहिँ बाइकमा गइसके, हामी चाहिँ छुटपुट गाडीमा।
अहिले हो बाइक नपऱ्यो भने चाहिँ अब त्यही हो मेन कुरो।
हामी चाहिँ यतिकै ठ्याक्कै मगर आइपुग्यो। बाटो चाहिँ यस्तो छ, यो चाहिँ चापाकोट नगरपालिका 1 पर्यो हाम्रो सिमाना।
यस्तो हुनु पऱ्यो क्या नभएको
यता देखिएको चाहिँ यो चापाकोट 1 हो। ए मास अरे,
अब यार हेर्न
यो चाहिँ मगरेको होम ग्राउन्ड है।
यस्तो हुनुपर्छ क्या। मिठो बनाएको यार बिरामीको।
हामी चाहिँ अब लगभग मगरे कटेर बारीकोना आइपुग्न लाग्यो है। देखो नजारा
क्या बोला तूने?
बारीकोना, यो बारीकोना मुनि यता पर्छ खोले गाउँ पर्छ। हामी चाहिँ अब ट्याक्कै मगरे कटेर अलि यता आइछ। ओए केटाहरूले गाडी चाहिँ रफ्तार हानिदिएर है, सब आगो लाग्छ यता बारीकोनातिर त होइन। र
बाटो ठुलो बनाइसक्यो क्या। रोके पानी खाने ठाउँमा रोकै कता हो पिरो लाग्यो यार।
हामी जान पर्ने चाहिँ यो डाँडाभन्दा उता पछाडि हो, माथि देखिएको पछाडि डाँडा। यो चाहिँ देखेको बारीकोना एरिया देख्न सक्नुहुनेछ। आजको दिन चाहिँ एकदम घमाइलो छ है,
रमाइलो घमाइलो रमाइलो।
दिन घमाइलो गर्नुपर्छ, एकदमै रमाइलो है गाइज। हामी चाहिँ यतिकै ठ्याक्कै बारीकोनाको हाइवेमा आयो है। ल हेर्नुहोस् हाइवे यस्तो हो अहिले यताको। हामी चाहिँ यता छौँ है, यता हुनुहुन्छ। हामी अब बारीकोनाबाट मासतिर केउरे हुँदै जानुपर्छ। ल ल ल दामी छ है आजको दिन, दामी छ, बाटो पनि दामी हो। यो चाहिँ वालिङ चापाकोट बाटो है, हाइवे। यो माथि देखिएको चाहिँ टाप्केको डाँडा।
आजको दिन चाहिँ एकदम राम्रो छ है, एकदमै गर्मी पनि छैन।
त्यस्तो हुने कहिले हाम्रो हावाको हुन्छ सेनसान बेला गानु
हाम्रोतिर यस्तो बाटो कहिले हुने केटा यार होइन।
कहिले कहिले हो
मेन भनेको त बाटो हुनु पऱ्यो होइन, विकासको लागि मेन भनेको बाटो नै हो।
बाटो हुनु पऱ्यो कि।
त्यही भएर त्यता पनि यसो हाम्रो नगरपालिकाको मेयरज्यूले चाहिँ त्यता पनि यसो ध्यान दिनु पर्यो होइन।
यसो चाँडोभन्दा चाँडो होइन।
बाटो चाहिँ एकदम राम्रो छ है, मेन विकासको लागि चाहिँ मेन चाहिने भनेको बाटो हो, अरू भनेको बिस्तारै भइहाल्छ।
पाक्नु पनि मैले अब हावाको मजा राम्रो।
जे होस् आज चाहिँ केटाहरूले एकदम इन्जोय गरेर रहन् होइन, केटाहरू जे होस् फ्रेस नै भयो आज। हामी चाहिँ यतिखेर ठिक्क केओरे भन्दा मुनि है, यो माथि देखेको केओरे भन्ज्याङ हो। अब चाहिँ यहाँ केओरे भन्ज्याङ भन्दा मुनि चाहिँ अलिकति टर्निङ, एकदम टर्निङवाला बाटोमा आयो हामी। 1 बज्न लागिसक्यो होला। केटाहरू चाहिँ आफ्नै तालमा छन् यता। जे होस् केटाहरूले आज इन्जोय गरेर है, बाहिरको भ्यू हेरेर। हामी चाहिँ यताबाट आएको है।
आउनु लाग्यो।
अब केओरे आउनु चाहिँ अब धेरै छैन। हामी चाहिँ यतिखेर ठिक्क केओरेमा आयो है, केओरे भन्ज्याङ। केओरेको हालको अवस्था यस्तो छ है। केओरे हो यही हो यो बासित स्कुल। 70-71तिर चाहिँ हामीले चाहिँ एसएलसी दिएको चाहिँ यहीँबाट है, केओरेको स्कुलबाटै हो। त्यहाँ चाहिँ हाम्रो सेन्टर चाहिँ हाम्रो पकजीको सेन्टर चाहिँ केओरेमा थियो। माथि देखिएको चाहिँ बनकट्टा है।
पकाजीबाट
यो तल देखेको हामी चाहिँ ठ्याक्कै केओरे काटियो अरे यतिखेर। र मचकोट आइपुग्न लाग्यो है, यो मचकोटको रिसोर्ट।
झालो
जाऊँ के जाऊँ कि उयो गरेर खाऊँला के, भोक लाग्यो
जाम के
अनि
के गरेर हानेर के
अँ उयो गरेर खाने के। यता नि बन्दै रहेछ है भर्खर भर्खरै।
रोक्यो भन्ने भएको थियो होला।
यो चाहिँ वालिङ नगरपालिका पर्छ होला।
यता हेर्नु, सब्सक्राइब कता बनाउने हो?
अच्छा ल है केटा हो भान्जा,
यहीँबाट हो गाडी कुद्ने
यहीँबाट हो। ए पारी देखेको चाहिँ मचकोट है।
यहाँबाट गएर यो त्यहाँ यो वालिमा गएको, यहाँबाट
यहीँबाट हो।
यहाँ गाडी कुद्ने यहाँ अझै नि सिसाहरू होला।
तलै पुग्यो यहाँबाट।
ओके पुरै छ त।
वहाँ तल पुग्यो त्यहाँ।
हामी चाहिँ यतिखेर ठिक्क जरकोटमा आयो है। यता देख्न सक्नुहुन्छ आजभोलि त जरकोटतिर पनि पुरा राम्रो भएछ यार। पहिला पहिला चाहिँ यता एकदमै गेम खेल्न आइन्थ्यो मामाहरू हुँदाखेरि। यो देखेको चाहिँ जरकोट है। स्वागत छ है जरकोटमा केटा हो। जानुभएको तिमी तल कि अझै उता पारी पारी कता कता देखिने यार।
चाहिँ जगत भन्ज्याङ है। हामी चाहिँ अब लगभग लगभग आइपुग्न लाग्यो, सायद यही केही पछाडि होला। यतिखेर चाहिँ हामी चाहिँ यतिखेर ग्राउन्डमा आइपुग्यो बाहुन डाँडा। केटाहरू चाहिँ यता हुनुहुन्छ। यता कता पर्छ, यता देखिएको चाहिँ यो लग्दा के के भन्छ भने थाहा भएन यार।
कुन ठाउँ हो यो?
है पनि
हो जस्तो छ त यो त हामीले।
यता चाहिँ केटाहरूलाई भोक लाग्यो अरे, त्यही भएर हामी चाहिँ नास्ताको लागि पकौडा मगाउँदै थियौँ। पकौडा अन्डा। यता हेर्नु न केटाहरू चाहिँ यता खाने, केटा नलजाऊ केटा काली यता हेर, हाम्रो कालु खानुहोस्।
त्यसलाई बोलाउन
ओए
खाना नि कर लाग्नुपर्छ
खाने भएको न त जा दिनु न।
दिनु न चटनी पनि दिनु त अलि।
ओए तिम्रो खाने होइन? केटाहरू चाहिँ यता खाने हाम्रो।
खाना भनेको
ल यता के के देखिन्छ अब घुर्ली चौर लग्दा के के भन्छ यार, त्यो हामीलाई थाहा होइन। नास्ता भर्खरै खाइयो। अब केटाहरू चाहिँ यता छन्, भ्यू इन्जोय गर्छ केटाहरूले। गेम चाहिँ अब सुरु हुन लाग्छ, मगरे भर्सेस आयोजक होला। हामी चाहिँ यो गेम हेरेर हल्का मनोरञ्जन गर्नु पऱ्यो भनेर हामी ग्राउन्डको साइडमा हौँ।
उहाँ देखाउनु न।
केटाहरू चाहिँ यता बसिरह। यो सब हाम्रो ग्याङै उता गएको।
महेन्द्र के हो यार?
केटाहरू चाहिँ रेडी भएर बसिरह।
यो सब मगरी
आजको फर्स्ट राउन्ड चाहिँ बल्ल बल्ल पार गरियो, जसो तसो केटाहरू खेले, बल्ल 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 जितियो।
तिमीले डाइट फाप्पो खाइसक्यो, अक्सिजन अक्सिजनको कमी त हुनै दिएको छैन कि आज मलाई होइन।
केटाहरू चाहिँ यता बसिरह। अब हामी चाहिँ लाग्छौँ होला घरतिर, हेरौँ अब भोलि के हुन्छ।
अक्सिजन दिए भोलि
जाऊँ भयो जाऊँ
भोलि आउनु पर्दैन पर्दैन कि भोलि डाइरेक्ट पर्छ।
पर्छ क्या। यतिखेर हामी चाहिँ लबिदार है कटेजमा बसेको, केटाहरूलाई भोक लागेर क्या अब घरतिर हिँडेको, त्यही भएर नास्ता खाएर जानु पर्ला भनेर केटाहरू यता छन्।
लोकल खान्छस् कि बियर खान्छस् कि भर्जिन खान्छस् कि
केटाहरू चाहिँ माथि गयो भने माथि हल्का कटेज जस्तो रहेछ होइन, त्यही भएर। के के छ नास्तामा?
बिसचोटि खाने होला यार।
केरा कसरी हो?
केरा अशोक
केरा दिन्न, एक दर्जन दिनु त।
धुने हो खोइ कहाँ छ?
पहिला चाहिँ केरा खानु पऱ्यो कि। केटाहरू चाहिँ माथि बसिरहन्। यहाँ चाहिँ कटेज अलिकति बल्ल बन्दो रहेछ। यता देखेको चाहिँ बनकट्टा है, अलिकति माथि गएर यसो हेर्नु पऱ्यो क्या। मैले चाहिँ एक दर्जन केरा लिइसकेँ, एक दर्जन केरा बचेको चाहिँ यही हो। यता केरा खाने हो? अँ
कसले तिमीलाई केरा?
के भयो? छुट्टी मिल्यो, छुट्टी मिल्यो। अब म गएँ नि सर के, तेरो कोही भएन मान्छे, मतलब आफ्नो तेरो साथी लिफ्टर राम्रो खेल्ने, अरू अरू एउटा अलराउन्डर बोला अनि एउटा लिफ्टर बोला, अनि तिमीहरू त्यसरी खेलो के।
भइहाल्छ नि है।
त्यसो त पर्सि आयो त भयो नि यहाँ मेल्न।
हजुर तल जानु अरे, डोमेलाई लिन जाने अरे, डोमेको बाइकले पिकअपै लिएन गरे, मैले के जानु भएको कि केही भनेर बोलाउनु पठाउनु।
किन
ऊ दौडेर आइज भने।
केटाहरू चाहिँ यता बसिरह। आज चाहिँ गेम बल्ल बल्ल जितियो। अझ नै स्या स्या गा खाइन सकिया खाइन मेरो यार। यता चाहिँ भ्यू छ है।
भनेको न र
के भनेको र
भन्दा
यो चाहिँ
नास्ता के छ भन्दा सबै
सपाउँदै केटाहरूले चाहिँ भर्खरै नास्ता अर्डर गरेछ, आउन टाइम लाग्छ होला। सो हामी चाहिँ यता हल्का भ्यूहरूको अवलोकन गर्दैछौँ। धेरै पछि आयो यता पनि गेम खेल्न पनि एकदम दुःख भयो आज। त्यति भने जस्तो खेलिएन तर पनि जित्न चाहिँ गेम निकालियो, जित्दा जितियो। अनि ओहो यहाँ त डोको रहेछ यार। एकटा यो कत्रो डोको हो, यसमा के मोल बोक्नु पर्ने केटा हो। डोको चाहिँ यहाँ खतरो रहेछ है, एकदम ठुलो डोको होइन।
एकैचोटि बोक्नुपर्छ त्यहाँ त,
यो त केटा विश्वकै ठुलो डोको होला यार होइन।
पाँचजनाले बोक्नुपर्छ।
धेरै कुर्दा कुर्दा बल्ल हाम्रो नास्ता आयो है।
नास्ता है केटा, नास्ता
नास्ता यही हो केटा हो।
है भान्जालाई सुधार्न काम के नास्ता
अब गाउन बोल्न, अब चाहिँ यो नास्ता खाएर गाउँतिर पस्किनुपर्छ। यता चाहिँ केटाहरूले फोटोसुट गर्दैछ।
2500 रुपियाँ दिन्छ त्यहाँबाट
चिका लाग्छ ल ल।
2500 केटा ओइ।
भइहाल्छ।